स्वागत छ क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा। र यो हप्ताको लागि चाहिँ कमेन्ट 12वटा कम्पनी परेको छ जुन टिकटक, फेसबुक र युट्युब मार्फत प्राप्त भएको। 12वटामा तपाईले पज गरेर हेर्न सक्नुहुन्छ तपाईको कम्पनी छ कि छैन। म सरसर्ती भनिदिनेछु। फर्स्ट एचफिन, सेकेन्डमा छ एनएबिबिसी, थर्डमा एस साहस, फोर्थमा छ फरवर्ड, फिफ्थमा सिमेन्ट, सिक्समा युपिसिएल, सेभेन नम्बरमा छ नबिल, एट नम्बरमा छ सानवी, 10 नम्बरमा छ बिजेएचएल, 11 नम्बरमा छ एसडिएचपिसी र 12 नम्बरमा रहेको छ एसएसएचएल। र यो भिडियो पनि विशुद्ध सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर तपाईले शेयर बजारमा खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। आफ्नो ज्ञान जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद। लागौँ अब भिडियोतर्फ नै। पहिलो कमेन्ट रहेको छ एचफिन होटल फरेस्ट इन लिमिटेड, नयाँ खुलेको आइपिओ। हिजोको दिनमा भोल्युम राम्रै आएको छ, 97,790 किता कारोबार भएको देखिन्छ। डे टाइम फ्रेमको भोल्युम हेर्दाखेरि आरएसआई डे टाइम फ्रेममा 42.78मा छ भने म्याक्डीले चाहिँ सेल नै दिएको छ। र होटल फरेस्ट इनले आइपिओ खुल्दै गर्दा 1450को हाई लगाइसकेपछि चाहिँ कन्टिन्यू घटेर नै बन्द भएको छ। र यसमा यो स्टक घट्नुमा चाहिँ नेप्सेको पनि साथ रह्यो भन्न चाहन्छु म, किन भन्दा नेप्से पनि रिसेन्टली घट्यो घट्यो गऱ्यो, जुन तपाईँको यहाँबाट एउटा बढ्ने जस्तो सङ्केत दिएको थियो तर सकेन। 1111को लो लगाउँदै फेरि पनि अर्को लो लगायो जुन 956 थियो। 956मा तपाईँको लङ टाइम ट्र्याप हो, लङ टाइम साइडवेज बस्यो र दुई दिनदेखि यो 956को लोलाई पनि यसले ब्रेक गर्दै इन्भ्यालिड गर्दै तलतिर झरेको छ। र हामीसँग कुनै पनि इन्डिकेटर छैन कि त तपाईँले फिबोनाची लगाउनु पर्यो कि नभए तपाईँले इलाइट वेब थ्योरीबाट मात्रै हेर्न मिल्यो। र यो स्टक अब डे टाइम फ्रेममा अथवा फिबोनाची लगाएर हेर्दै गर्दा यसले 935को लो ब्रेक गर्न नहुने थियो, 956कै लो भनौँ ब्रेक गरिसकेको हुनाले अब यो स्टक मोटामोटी आउन सक्ने पोइन्ट भनेको चाहिँ 616देखि 776को रेन्जमा हो। यो रेन्जमा सायद ट्र्याप भएर बिस्तारै फर्किन सक्छ। अब यो प्राइससम्म चाहिँ आउने सम्भावना प्रबल नै छ, बिस्तारै आउला अथवा ऱ्यापिडली आउला, त्यो आफ्नो ठाउँमा रह्यो। अब 776सम्मको प्राइसमा चाहिँ यो स्टक आउने देखिन्छ र 776मा आएर बिस्तारै माथि जाँदै गर्दा यो स्टकको पहिलो टार्गेट रहनेछ 975, सेकेन्ड टार्गेट रहनेछ 1042। तल आउने सम्भावना चाहिँ एकदमै धेरै रह्यो होटल फरेस्ट इन। अर्को रहेको छ NABBC Narayani development bank limited. अब यो स्टक चाहिँ तपाईँको आरएसआईको पोइन्ट अफ भ्यूबाट राम्रो देखिएन। आरएसआई 40 भन्दा बिलो छ, 29.62 बिन्दुमा छ। म्याक्डीले चाहिँ तपाईँको बाई सिग्नल दियो तर आरएसआई चाहिँ पोजिटिभ मोमेन्टम अथवा माहौल बुलिसमा गइसकेको छैन, साइडवेज नै खेल्यो यो स्टकको प्राइस जसरी नै। भोल्युम एकदमै डाउन छ, जम्मा 1314 किता कारोबार भएको छ हिजोको दिनमा। र एनएबिबिसी तपाईँको राइट सेयर पछि सायद सप्लाई आएको जस्तो लाग्छ मलाई, जुन तपाईँको 890को लो भयो, यहीँबाट फर्किनु पर्ने हो। यहीँबाट माथि जान्छ भने 1018को टार्गेट लिन सक्नुभयो तपाईँले। अब होटल फरेस्ट इन जस्तै यसले पनि रिसेन्ट लो 890लाई यदि भोलिको दिनमा ब्रेक गर्छ भने चाहिँ यो स्टक अलिकति तल आउने देखियो, लगभग 800को रेन्जमा, 760देखि 809को रेन्जमा आउन सक्छ एनएबिबिसी। अर्को थर्ड कम्पनी रहेको छ सास ऊर्जा लिमिटेड र रिसेन्टली क्वार्टर थ्री रिपोर्ट आउँदै गर्दा हाइड्रो पावर सेक्टरमा सबैभन्दा बेस्ट रहेको कम्पनी सास ऊर्जा लिमिटेड। अब यो चाहिँ डे टाइम फ्रेममा तपाईँको अल टाइम हाई लगाउँदै 716 रुपियाँ 60 पैसाको एउटा अल टाइम हाई लगाइसकेपछि 664 रुपियाँमा क्लोजिङ दिएको छ। भोल्युम पनि अब बिस्तारै ड्राई छ, यसमा एभरेज भोल्युमभन्दा हाफ बराबर कारोबार छ। डे टाइम फ्रेममा इन्डिकेटरले चाहिँ सेल सिग्नल दिइसकेको छ, म्याक्डीले पनि, आरएसआई पनि 60बाट बिलो तलतिर आइसकेको छ। अब यो स्टक तपाईँको लामो टाइम फ्रेमको लागि राख्नुपर्ने हुनाले अथवा तपाईँको पोर्टफोलियोमा अलि लङ टाइम बस्दा पनि खासै केही फरक नपर्ने अथवा अझै राम्रो हुने भएको हुनाले चाहिँ डे टाइम फ्रेमबाट हामी विकलीमा गयौँ र मन्थली पनि हेर्नेछौँ। सकेसम्म स्टक राम्रो भएको खण्डमा चाहिँ हामी ठुलो टाइम फ्रेममा हेर्नेछौँ ताकि धेरै समयसम्म चाहिँ त्यो जुन नम्बर छ आउन सक्ने अथवा टार्गेटको नम्बर अलिकति बेसी टाइम फ्रेमलाई भ्यालिड होस्। र सास ऊर्जा विकलीमा हेऱ्यौँ भने चाहिँ यो हप्ता चाहिँ 6,00,404 किता कारोबार भएको देखिन्छ। आरएसआई 67.89 बिन्दुमा छ र म्याक्डीले चाहिँ बाई सिग्नल नै भ्यालिड छ विकली टाइम फ्रेममा। डेली टाइम फ्रेममा के भइसक्यो, सेल सिग्नल दिइसकेको छ। र विकली टाइम फ्रेमलाई नै आधार मानेर हेर्दै गर्दा यो स्टक चाहिँ 650को रेन्जसम्म आउने देखिन्छ। अब माथि गयो भने टार्गेट पहिलो चाहिँ तपाईँले 716लाई नै लिनुपर्ने हुन्छ। यदि 650 पनि यो स्टकले ब्रेक गर्यो भने चाहिँ लगभग 600को रेन्जमा आइदियो भने चाहिँ तपाईँले बाई खोज्न सक्नुहुन्छ 600देखि 610को रेन्जमा। र यदि यो स्टक आएन तल 650लाई नै तपाईँको सपोर्टको रूपमा टेकेर माथि गइदियो भने चाहिँ टार्गेट पहिलो 716 नै रहनेछ, सेकेन्ड टार्गेट रहनेछ 750, थर्ड टार्गेट रहनेछ 791, लगभग 800को रेन्जमा सास ऊर्जा। अब यसलाई हामी विकली पछि मन्थलीबाट पनि हेरौँ। रिपोर्ट एकदमै राम्रो आएको छ, सायद सप्लाई आउने सम्भावना हाई। गुड न्युज आउँदा बेच्ने अवसर हुनसक्छ भने ब्याड न्युज आउँदा चाहिँ किन्ने अवसर हुनसक्छ। त्यो कुरालाई चाहिँ मनन गर्नुहोला। र फन्डामेन्टल्ली स्ट्रङ कम्पनी भएको हुनाले चाहिँ अरू तपाईँको नन फन्डामेन्टल्ली जुन तपाईँको वर्स भएको कम्पनीभन्दा चाहिँ स्टेबल हुनसक्छ। यो बिस्तारै बढ्दै गएको छ र बोनसलाई यसले एडजस्ट गरिसकेको छ। 1:1 राइट सेयरको पनि पाइपलाइनमा गएको छ, एप्रुभल भएर आइसकेको छैन सास ऊर्जा। मन्थलीबाट हेर्दै गर्दा यो स्टकको आरएसआई 70.73 बिन्दुमा छ। म्याक्डीले चाहिँ स्ट्रङ बाई नै दिएको छ र गएको महिना चाहिँ तपाईँको लगभग 11% बढेको छ, 77-71 रुपियाँ बढेको छ सरी। अब यो स्टकले अल टाइम हाई ब्रेक गरिसकेको हुनाले मन्थलीबाट हेर्ने हो भने चाहिँ अल टाइम हाईको पोइन्टलाई एकचोटि टच गर्न आउनुपर्ने हो, जुन चाहिँ रह्यो कति भन्दा मन्थलीबाट हेर्दै गर्दा यो स्टकको अल टाइम हाई पोइन्ट रहेको छ 604 रुपियाँ। र यो प्राइससम्म सायद बिस्तारै आउन सक्छ, एकैचोटि आउँछ भन्ने बित्तिकै आइहाल्ने पनि होइन, बिस्तारै आउन सक्छ। र अलिकति तल आउँदै गर्दा 616देखि 650कै रेन्जमा तपाईँले रिबाईको लागि हेर्न सक्नुहुन्छ। र अलिकति तल यो 595ले चाहिँ मिटिगेसन गरिसकेको हुनाले सायद यो 616देखि 650कै रेन्जबाट पनि ब्याक हुनसक्छ। तर त्यो प्राइसमा यदि आयो भने चाहिँ तपाईँले त्यो प्राइसमा आउँदा कस्तो खालको क्यान्डल फर्मेसन बन्छ, जस्तै यहाँ एउटा 716को हाई त लगायो, कन्टिन्यू 6 दिनदेखि डाउन नै भइरहेछ, घट्छ भने केही टाइम वेटै गर्नु पऱ्यो, अलिक तलै कुर्न सकियो। होइन तपाईँको फर्किने यस्तो सिग्नल दिन्छ सानो टाइम फ्रेममा, 1 घन्टामा, 15 मिनटमा अथवा 5 मिनटमा, र सानो टाइम फ्रेममा दिन्छ भने तपाईँले हेर्नु पऱ्यो। जस्तै 1 आवरको टाइम फ्रेमबाट हेर्दै गर्दा यो स्टकले लगभग 13 मेमा बाइदिएको थियो, यहाँबाट तपाईँको यो रिसेन्ट हाईलाई ब्रेक गर्दै बिस्तारै माथि गएको थियो भने यसरी नै हायर हाई भन्नु पऱ्यो, कुनै पनि लो ब्रेक गर्नु भएन, यहाँ तलैदेखि चेक गर्नु भयो जस्तै त्यस्तो खालको बन्यो भने चाहिँ बाई गर्न मिल्यो, हतारमा चाहिँ बाई गर्नु भएन। प्रफिट बुक गर्ने माहौल चाहिँ यसले दिइसकेर पनि तपाईँको फर्स्ट सिग्नल चाहिँ अस्तिको यो हप्ता स्टार्टिङमै दिएको थियो भने अहिले चाहिँ बिस्तारो तल आउँदैछ। अब ब्याक हुने जोन भनेको यही 650को रेन्जदेखि 600को रेन्जमा ट्र्याप भएर चाहिँ बिस्तारै फर्किन सक्छ। हेर्नु होला, हतारमा बाई चाहिँ नगर्नु होला, हुने व्यक्तिले पार्सेलले प्रफिट बुक गर्नु होला भन्न चाहे, मेरो सुझाव रह्यो तपाईँहरूलाई। अर्को रहेको छ फरवर्ड माइक्रो फाइनेन्स लघुवित्तीय वित्तीय संस्था लिमिटेड। माइक्रो फाइनेन्स साइडवेज छ, त्यसमध्ये यो पनि साइडवेज नै देखियो, एकदमै लङ टाइम एउटै रेन्जमा ट्र्याप छ। यो भोल्युम पनि ड्राई नै छ, जम्मा 4017 किता कारोबार भएको छ गएको शुक्रबार हिजोको दिनमा। म्याक्डीले सेल दियो, आरएसआई तपाईँको साइडवेज प्याटर्नमा छ, डेमा खासै केही पनि नदेखिएको हुनाले एकचोटि यसलाई पनि मैले विकलीमै लिएर जान चाहेँ र विकली टाइम फ्रेमबाट हेर्दै गर्दा यो स्टक लगभग तपाईँको 3-4 महिना, लगभग 3-4 महिना नभनौँ सरी, अझै बेसी टाइम, लगभग तपाईँको 6 महिना जति चाहिँ एउटै रेन्जमा खेले जस्तो देखियो। 6 महिना पनि बेसी रहेछ, लगभग 10 महिना एउटै रेन्जमा ट्र्याप भएको छ। मन्थलीबाटै हेरेँ मैले, मन्थलीबाट हेर्दै गर्दा यो स्टक चाहिँ अब माथि जाने सम्भावना कमै देखिन्छ। इनकेस माइक्रो फाइनेन्समा मुभ आयो, फाइनेन्समा जस्तै गरी भने चाहिँ सायद ब्याक होला, होइन भने चाहिँ 1000को 12 लो प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ फर्किन सक्यो, 1150सम्म जान सक्छ। यदि 1012लाई ब्रेक गर्यो भने चाहिँ लगभग 900को रेन्जमा आउन सक्छ forward micro finance. Long time sideways छ, अब यो बाई अथवा सेल गर्ने ठाउँमा छैन, यो साइडवेज नै छ। अस्ति तपाईँको यो अब प्लेयरले एकै दिनमा सेल गर्नको लागि सेटअप बनाए जस्तो देखिन्छ, त्यसपछि कन्टिन्यू साइडवेज छ। इनकेस माथि गयो भने सेलै खोज्नु होला, बाईतर्फ हेर्दै नहेर्नुहोस्। र रिसेन्ट लो 1012 ब्रेक गरेर तलतिर आउँछ भने त्यसपछि मात्रै तपाईँले बाईलाई हेर्न सक्नुहुन्छ फरवर्ड मेरो साइडबाट। अर्को रह्यो Shivam cement limited. Shivam cement limited पनि डे टाइम फ्रेममा त तपाईँको त्यस्तो राम्रो देखिँदैन, त्यसैले यसलाई पनि विकलीमै लिएर जान चाहेँ। सास जस्तै यो पनि अलिकति लङ टाइम फ्रेम बस्दा पनि केही फरक नपर्ने र लार्ज क्याप भएको हुनाले विकली टाइम फ्रेममा गएको हप्ता 6,10,078 किता कारोबार भएको देखिन्छ। म्याक्डीले सेल सिग्नल दियो, आरएसआई पनि 60 भन्दा बिलो गएको छ तपाईँको 57.62 बिन्दुमा र गएको हप्ता क्यान्डल चाहिँ तपाईँको डोजी फर्मेसन भयो शिवम सिमेन्टमा। र यहाँ तलदेखि तपाईँले एउटा प्याटर्न चेक गर्नुभयो भने के छ त भन्दा यसले ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेको छैन, ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट गरिराखेको छ र ट्रेन्ड लाइनलाई सपोर्ट गरिराख्दा पनि यसले रिसेन्ट लोलाई पनि सपोर्ट गरेको छ र रिसेन्ट लोलाई पनि यो हप्ता चाहिँ मिटिगेसन गरेर एउटा नयाँ लो 636को लगायो भने यो हप्ताको क्यान्डल चाहिँ डोजी बन्यो, यानि कि बायरले पनि जितेन सेलरले पनि जितेन टाइपको क्यान्डल फर्मेसन भयो। अबको हप्ता के देखिन्छ, 636 ब्रेक नगरेसम्म माथि नै जाने सम्भावना रह्यो। टार्गेट 715देखि 730लाई लिन सकियो र यो 730को रेन्जलाई पनि यसले ब्रेकआउट गरेर अझै माथि सस्टेन भयो भने चाहिँ लगभग 900को रेन्जसम्म टार्गेट लिन मिल्यो तपाईँले, इनकेस शिवम सिमेन्ट चलेको खण्डमा, लार्ज क्याप चलेको अवस्थामा। र यदि 636लाई ब्रेक गर्यो भने चाहिँ शिवम के गर्नु पर्यो, तपाईँले 636देखि 600को रेन्जमा बाइङ खोज्नु पर्यो। 600 भन्दा बिलो स्टप लस राखेर 636देखि 600को रेन्जमा बाई खोज्न सक्नुभयो। र अहिलेको प्राइस पोइन्ट भनेको चाहिँ शिवमको मेरो साइडबाट हेर्दै गर्दा चाहिँ यो साइडवेज प्राइस पोइन्ट भयो। लगभग 3 महिना एउटै रेन्जमा ट्र्याप छ र शिवम सिमेन्ट चाहिँ अप ट्रेन्डमै देखिन्छ। मन्थलीमा पनि तपाईँको बुलिस नै छ, 60 ब्रेक गरेको छैन। 60 डाउन आयो भने चाहिँ वेट गर्नुपर्ने देखियो मन्थली टाइम फ्रेमबाट पनि, होइन भने चाहिँ यसलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। प्रफिट छ भने पार्सियल्ली प्रफिट बुक पनि गर्नुहोला, अलिक तल्लो प्राइसमा आयो भने री बाईको लागि हेर्नुहोला शिवम सिमेन्ट। अर्को कम्पनी रहेको छ UPCL, universal power company limited. Long time sideways बस्यो यो। बोनस चाहिँ तपाईँको आइसकेको छ खातामा, 9% बोनस दिएको थियो लास्ट इयर भने र त्यस सँगसँगै 1:1 राइट सेयरको लागि थियो यसको कम्पनीको थ्रुबाट चाहिँ एप्रुभल भएको थियो भने, तर नेपाल विद्युत प्राधिकरण अथवा धितोपत्र बोर्डले चाहिँ राइट सेयरको लागि यसलाई एप्रुभल दिइसकेको छैन। डे टाइम फ्रेममा कन्टिन्यू लोवर लोको टाइम फ्रेममा छ अथवा लोवर लो सरी डाउन ट्रेन्डमा देखिन्छ भने यसलाई पनि विकलीबाट हेर्न चाहे। डेमा त्यस्तो राम्रो देखिएन। यो पनि एकमध्ये लार्ज क्याप हो हाइड्रो पावरमा। विकली टाइम फ्रेमबाट हेर्दै गर्दा पनि यो स्टक म्याक्डीबाट पनि साइडवेज छ, आरएसआईबाट पनि साइडवेज छ र भोल्युम पनि तपाईँको ड्राई नै छ र विगत धेरै हप्ता लगभग 5-6 महिना नै यो पनि एउटै रेन्जमा बसे जस्तो देखिन्छ, जुन चाहिँ मन्थलीबाट एकचोटि चेक गर्न चाहेँ। मन्थलीबाट हेर्दै गर्दा चाहिँ आरएसआई तपाईँको बुलिस थियो केही महिना अगाडि भने अहिले चाहिँ 60 भन्दा बिलो आएको छ, 57.18 बिन्दुमा छ मन्थली टाइम फ्रेममा। म्याक्डीबाट सेल सिग्नल छ मन्थली टाइम फ्रेममा र मन्थली टाइम फ्रेमबाट हेर्दै गर्दा युपिसिएल चाहिँ रिसेन्ट लो 340सम्म आउने सम्भावना देखियो। मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ 406 ब्रेक गर्नु पर्यो। अहिलेको प्राइस पोइन्टबाट टार्गेट 406 रुपियाँलाई लिन मिल्यो, 400देखि 406लाई। र यदि तल आउँछ 340 एकचोटि ब्रेक गर्छ भने चाहिँ बाइङको लागि हेर्न सकियो, होइन भने चाहिँ यो स्टक पनि लगभग साइडवेज नै मुडमा छ। लगभग यो धेरै महिना साइडवेज बसिसक्यो, लगभग एक वर्ष एउटै प्राइस रेन्जमा खेलेको छ युपिसिएल पनि। र यहाँ हेर्नुभयो भने एउटा कप एन्ड ह्यान्डल चाहिँ बनेको छ तर ब्रेकआउट भएको छैन। प्याटर्नले चाहिँ त्यस्तो धेरै काम गर्दैन जस्तो लाग्छ मलाई, किनकि अहिले नेप्सेमा मोमेन्टम स्ट्रङ छैन, लगानीकर्ता पर्ख र हेरेको अवस्थामा छ, खरिदतर्फ पनि एक्टिभेट छैन लगानीकर्ताहरू भने बिक्रीतर्फ पनि एक्टिभेट छैन। बजारमा जसलाई अब डर लागेको छ अथवा बजारमा ज्ञान धेरै नभएको व्यक्तिले चाहिँ सेयर सेल गरे जस्तो देखियो र बजारमा जो तपाईँको अलिकति दिग्गज खेलाडी पुरानो हुनुहुन्छ उहाँहरूले चाहिँ खरिद पनि गरिराख्नु भएको छैन, बिक्री पनि गरिराख्नु भएको छैन। त्यो मोमेन्टमले गर्दा भोल्युम पनि ड्राई र नेप्से पनि ड्राई, सब इन्डेक्स पनि ड्राई हुँदै गर्दा यस्तो खालको स्टक पनि प्राय साइडवेज छ, ड्राई नै देखिन्छ। र युपिसिएल पनि तपाईँको अहिले हेर्दा साइडवेज छ र 340 आसपास आउँछ भने बाइङको लागि हेर्न सक्नुभयो युपिसिएल। अर्को रह्यो Nabil bank limited. Nabil bank limited पनि कन्टिन्यू साइडवेज छ। अस्तिको दिनमा चाहिँ एक दिन तपाईँको यो प्री सेसनमा बढेर अल टाइम हाईलाई ब्रेक गरेर आएको छ भने यसलाई पनि डे टाइम फ्रेमबाट नहेरिकन विकली टाइम फ्रेममा लिएर जान चाहेँ। विकली टाइम फ्रेमबाट हेर्ने हो भने नबिल पनि तपाईँको के देखिन्छ त कम्प्लिटली साइडवेज छ, लगभग एक वर्षसम्म एउटै प्राइस रेन्जमा बसे जस्तो देखिन्छ र यसलाई पनि लङ टाइम फ्रेमको लागि मात्रै लिन सकियो। यो स्टक टार्गेट चाहिँ यही हाई 562 पहिलो हुनेछ भने यदि तल आएको खण्डमा चाहिँ तपाईँले लगभग 500देखि 515को प्राइस पोइन्टमा बाइङको लागि हेर्न सकियो। यो पनि मन्थलीबाट हेरियो भने लगभग लङ टाइम साइडवेज बसेको स्टक हो, जुन चाहिँ तपाईँको मोमेन्टम ब्याङ्किङ सेक्टरमा त्यस्तो स्ट्रङ बनेको छैन, ब्याङ्किङ सेक्टरमा मोमेन्टम स्ट्रङ आउन सकेको छैन, धेरै चिजले रोके जस्तो अथवा खरिदकर्ता जो लगानीकर्ता हुनुहुन्छ उहाँहरूलाई चाहिँ कन्फिडेन्ट आएन ब्याङ्किङ सेक्टरमा पनि बढ्छ र भन्ने खालको जस्तो सिनेरियो बन्दै गर्दा राम्रो डिभिडेन्ड हिस्ट्री हुँदै गर्दा पनि यो स्टक पनि चल्न सकेको देखिँदैन। इनकेस 500को रेन्जतिर आउँछ भने चाहिँ तपाईँले बाइङको लागि हेर्न सकियो नबिल ब्याङ्क लिमिटेड। अर्को रहेको छ सान्वी इनर्जी लिमिटेड र सान्वी इनर्जी लिमिटेड पनि नयाँ जेनजी स्टक चल्दै गर्दा एउटा मुभ त दियो, त्यसपछि कन्टिन्यू डाउन ट्रेन्डमा देखिन्छ। डे टाइम फ्रेममा इन्डिकेटर यसको खासै राम्रो छैन, भोल्युम पनि ड्राई भइसकेको छ, विकलीबाटै लिएर जान चाहेँ मैले।
विकलीबाट हेर्दै गर्दा सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ तपाईँको रिसेन्ट लो अथवा मिटिगेसन हुनुपर्ने जोनमा चाहिँ लगभग ट्र्याप भइसकेको छ। यही प्राइस पोइन्टबाट फर्किनुपर्ने हो। 660देखि 694 यही रेन्जलाई एकचोटि फेरि रिट्र्याप गरिसकेको छ यो स्टकले। टार्गेट चाहिँ तपाईँले 760लाई लिन सक्नुहुन्छ पहिलो भने, सेकेन्ड चाहिँ 816लाई लिन सक्नुहुन्छ। यदि 660 ब्रेक गरिदियो भने चाहिँ यो स्टक लगभग 600को रेन्जमा आउन सक्छ अहिले हेर्दा र यो हप्ताको लागि साइडवेज नै छ, त्यस्तो राम्रो मोमेन्टम चाहिँ यसले पनि क्यारी गरेको देखिँदैन। अर्को रह्यो एमबिजेसी मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड। डे टाइम फ्रेममा जिगज्याग नै छ, डाउन ट्रेन्ड नै छ, इन्डिकेटर पनि साइडवेज छ। यसलाई पनि विकलीबाटै हेरौँ। विकली लगाउँदै गर्दा यो पनि लङ टाइम साइडवेज छ, इन्डिकेटरले त्यस्तो राम्रो मोमेन्टम देखाइसकेको छैन। र एमबिजेसी पनि तपाईँको रिसेन्ट लोलाई ट्र्याप गरिसकेको छ, 270को लोलाई पनि यसले ट्र्याप गरिसकेको हुनाले यदि 275 बिलो जान्छ भने चाहिँ यो चाहिँ तपाईँको 240-50को रेन्जमा आउन सक्छ। अहिलेको प्राइस पोइन्टबाट माथि जान्छ भने पहिलो टार्गेट तपाईँले 310, सेकेन्ड टार्गेट चाहिँ तपाईँले 330लाई लिन सक्नुहुन्छ एमबिजेसी, तर त्यस्तो राम्रो चाहिँ देखिँदैन मेरो साइडबाट। अर्को रह्यो भुजुङ हाइड्रो पावर लिमिटेड, नयाँ भर्खरै खुलेको रिसेन्टली खुलेको आइपिओ। अब यो पनि ठ्याक्कै होटल फरेस्ट इन जस्तो आइपिओ खुल्दै गर्दा एउटा हाई लगायो लगभग 1305को, त्यसपछि कन्टिन्यू झऱ्यो, 1097लाई ब्रेक गर्न नहुने थियो, त्यसलाई पनि ब्रेक गर्यो र अर्को लो थियो 912, त्यसलाई पनि ब्रेक गरेको छ ठ्याक्कै होटल फरेस्ट इन जस्तो। यसमा पनि के छ हामीसँग अब फिबोनाची मात्रै छ, अरू केही पनि छैन। अब फिबोनाचीबाट हेर्दै गर्दा यो स्टक पनि होटल फरेस्ट इनकै प्राइस पोइन्टमा मिल्न आउँछ, 665देखि 787को रेन्जसम्म आउने देखियो, 780देखि 800को रेन्जमा आउने देखियो र आउँदै गर्दा टार्गेट हुनेछ कति 928 रुपियाँ पहिलो भने सेकेन्ड टार्गेट रहनेछ 1005 रुपियाँ बिजेएचएल। अर्को रह्यो तपाईँको SDHPC Himal Dolakha hydro power company limited. Day time फ्रेममा यो स्टक पनि साइडवेज छ, इन्डिकेटर पनि साइडवेज छ। विकलीबाट हेरौँ। विकलीबाट हेर्दै गर्दा पनि यो स्टक साइडवेज नै छ, म्याक्डीले सेल दियो, आरएसआई 51.40मा छ, भोल्युम पनि ड्राई ड्राई नै देखिन्छ र एसडिएचपिसी पनि इनकेस तपाईँको तल आउँछ 204देखि यही अस्तिको लो 215को प्राइस पोइन्टमा आउँछ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। टार्गेट चाहिँ 240लाई लिन सक्नुभयो पहिलो टार्गेट। सेकेन्ड टार्गेट चाहिँ रहनेछ 250 आसपास र 204 भन्दा पनि बिलो गयो भने पनि यो स्टक 190को प्राइस पोइन्टमा पनि तपाईँले बाई गर्न सक्नुहुन्छ अथवा अझै तल आइदियो भने अझै राम्रो, तर साइडवेज नै खेलिरहेको छ, सायद धेरै तल चाहिँ नआउला कि जस्तो खालको सिनेरियो छ। एकचोटि मन्थलीबाट पनि हेरौँ। मन्थलीबाट हेर्दै गर्दा 3 महिना एउटै रेन्जमा ट्र्याप भयो यो। यदि तल आउँछ भने चाहिँ बिस्तारै पार्सेलले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ एसडिएचपिसी। र आजको लास्ट स्टक रहेको छ SSHL Shivshri hydro power limited. Day time फ्रेममा 251को high लगाएसँगै लोवर लो लोवर लोको फर्मेसनमा छ, भोल्युम पनि बिस्तारै ड्राई छ, 1,09,902 किता कारोबार भएको छ हिजोको दिनमा। इन्डिकेटर साइडवेज छ, यसलाई पनि विकलीमै लिएर जाउँ। विकलीमा पनि इन्डिकेटर साइडवेज छ, म्याक्डीले सेल दियो, भोल्युम ड्राई नै छ र शिवश्री हाइड्रो पावर लिमिटेड चाहिँ अहिले विकली टाइम फ्रेमबाट हेर्दै गर्दा चाहिँ लगभग तपाईँको 200को रेन्जमा आउने देखिन्छ। 200को रेन्जदेखि चाहिँ तपाईँले बाई गर्न सक्नुभयो 200देखि लगभग 190को प्राइसमा। टार्गेट चाहिँ 230लाई लिन सक्नुभयो र यदि 197लाई पनि ब्रेक गर्छ भने चाहिँ बिस्तारै 170देखि 180को प्राइस पोइन्टमा आउन सक्छ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको खण्डमा कृपया केबाट कुन चाहिँ प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला मन परेको खण्डमा। मन नपरेको खण्डमा चाहिँ तपाईँलाई के मन परेन अथवा के चित्त बुझेन, मैले टेक्निकल डिफिनेसन दिँदै गर्दा चित्त नबुझेको कुरा चाहिँ तपाईँले कमेन्ट मार्फत कृपया जानकारी दिनुहोला। युट्युब, फेसबुक अथवा टिकटक जुनै प्लेटफर्मबाट हेरिराख्नु भएको छ भने पनि सब्सक्राइब, सेयर, फलो, लाइक गरिदिनु होला भन्दै आजको यस Q&A बाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।